विगतका वर्षहरूमा झैँ यस वर्ष पनि रोङ्गो गुम्बा समितिको विशेष आयोजनामा भगवान बुद्धको जन्मजयन्ती धुमधामले पालन गरियो। गत 21 मईदेखि नै महागुरु बाङरी छोक्ट्रिल गुरु रिम्पोछेको विशेष अगुवाई अनि निर्देशनमा बुद्ध जयन्ती समारोह भव्य रूपमा पालन गरियो। 3 दिनदेखि धर्मग्रन्थको पाठ, पूजा, हवन लगायत दिव्य अवतार धर्मगुरूबाट प्रवचनको कार्यक्रम चल्दै आएको थियो भने आज समापनको दिन पनि हवन, शोभायात्रा अनि धर्मगुरुहरूबाट वाङ वितरणको कार्यक्रम सम्पन्न गरियो। आजको कार्यक्रममा हजारौं भक्तजनले धर्मगुरुहरूबाट आशीर्वाद लिए भने प्रसाद अनि चिसो पेय ग्रहण गरे। आजको यो विशेष पूर्णिमाको अवसर पारेर धेरै भक्तजनले रोङ्गोको सिरानमा रहेको गोपी सप्त सुरधामको पनि दर्शन गर्न पुगेका थिए। आजको यो भव्य कार्यक्रम सम्पन्न गर्न सहयोग पुर्याउने सम्पूर्ण दाता तथा श्रमदान दिने महानुभावहरूप्रति आयोजक समितिले हार्दिक धन्यवाद तथा कृतज्ञता प्रकट गरेका छन्। नयाँ गुम्बा निर्माण कार्यको निम्ति पनि सबै दाताहरूले यथाशक्ति चन्दा वा निर्माण सामग्री प्रदान गर्न सकिने जानकारी पनि पाइएको छ। आजको यो पावन दिनमा यता दलगाउँ, झोलुङ, परेङ, गैरीगाउँ, बिन्दु, ताङ्ता, मौरे, कुमाई आदि क्षेत्रका गुम्बाहरूमा पनि भव्यताको साथ बुद्ध जयन्ती पालन गरिएको छ।
अनि आज यहाँ दाबगाउँ रोङ्गो गुम्बामा अनि विशेष गरी यहाँ परमपूज्य अनि बाङरी छोक्ट्रिल रिम्पोछेको बहुलीबाट अनि 3 दिन व्यापी यहाँ पूजा कार्यक्रम भइरहेको छ। र यो महिना सागादावा भनिन्छ, एकदम पवित्र महिना। अनि विशेष गरी आजको दिनमा बुद्ध पूर्णिमा अनि बुद्धको 12वटा लीलाहरू मध्येमा 5वटा महान लीलाहरू यसै महिनामा रच्नु भएको हो। लुम्बिनीमा जन्मिनुभयो, त्यहाँदेखि 29 वर्षमा गृह त्याग गरेर ज्ञानको खोजमा निस्किनु प्रव्रज प्रवेश भनिन्छ। अनि त्यसको बादमा जति पनि अवारणहरू क्लेशहरू छ त्यसको निवारण, माराहरूको निवारण र त्यस पश्चात उहाँले 35 वर्षको उमेरमा बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। त्यहाँबाट 80 वर्षको उमेरमा कुशीनगरमा उहाँले अनि निर्वाण यानि परिनिर्वाण ग्रहण गर्नुभयो है। त्यसैले गर्दाखेरि 5वटा विशेष गरी प्रचलितमा चाहिँ 3वटा भनिन्छ, जन्मिनु, ज्ञान प्राप्त हुनु अनि निर्वाण प्राप्त हुनु। त्यसैले गर्दा आजको यस पवित्र तिथिमा बुद्धको जति पनि हामी माझमा एकदमै यस संसारको दुःखदेखि मुक्त गराउने एउटा मार्ग दर्शाउनु भएर बडा कृपालु उहाँलाई स्मरण गर्दै आज यहाँ बाल्यकालको प्रतिमा बुद्धको यसमा ठुई चढाउँदैछ। यो ठुई चढाएको मतलब के हो भनेदेखि खास गरी बुद्धलाई कुनै प्रकारको अवारण र त्यो के भन्छ एउटा क्लेशहरू छैनन्, तर यो ठुई चढाउँदाखेरि हामी आफैमा भएको आजसम्म हामीले कायवाक चित्त भनिन्छ, शारीरिकद्वारा, बोली वचनद्वारा, सोच विचारद्वारा जति पनि हामीले अनि अवारणहरू, पापहरू, कुकर्महरू गरेको छ, यी सबै धोएर बुद्धको अनि 3वटा गुण जुन चाहिँ छ उहाँको अनि चित्तको गुण भयो, बोली वचनको गुण भयो, वाक्को गुण भनिन्छ, शारीरिक गुणहरू 80 र 32 लक्षणले परिपूर्ण भएर जनकल्याण गर्न सकोस् भनेर यो हेतुले अनि आज यहाँ ठुई चढाउनु हुँदैछ है।
नमस्कार, म साङ्गे शेर्पा, रङ्गो धाप निवासी, गुम्बा सञ्चालन कमिटीको सभापतिको रूपमा अहिले वर्तमान कार्यरत छु र आज यहाँ 3 दिने पूजा सञ्चालन भइरहेको छ। 21 तारिक, 22 अनि 23 मईसम्म आज समापन हुन गइरहेको छ। भव्य रूपमा हाम्रो 44 नम्बर, 45 नम्बर समष्टिबाट विभिन्न क्षेत्रबाट भक्तजनहरू आएर यहाँ सहभागी र हाम्रो परमपूज्य रिम्पोछेको अभिषेकको निम्ति यहाँ प्रतीक्षाशील हुनुहुन्छ र यहाँ हाम्रो पूजामा उपस्थित भएर हाम्रो पूजालाई सफल पारिदिनुको निम्ति उहाँहरू आइरहनु भएको छ र अर्थहरू पनि हामीलाई धेरै धेरै सहयोगहरू, अर्थमा पनि धेरै धेरै हामीलाई सहयोग पुर्याइरहनु भएको छ।
म सङ्दोर्जे तामाङ, गुम्बा कमिटी सेक्रेटरी है। विशेष गरी आज यहाँ जुन 3 दिने पूजा भइरहेको छ रोङ्गो ट्याङ्की डाँडामा, र यसमा सम्पूर्ण 45 नम्बर 44 नम्बर समष्टिबाट हाम्रा श्रद्धालु भक्तजनहरू आएर यहाँनिर आज परम पूज्य रिम्पोछेको आशीर्वाद है वाङ थापेर यहाँबाट अब जानुहुने हाम्रा परम पूज्य श्रद्धालु भक्तजनलाई हामी कमिटीको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।